माटो र किरा सम्बन्धी समस्याको निराकरण हुन नसक्दा कार्यालयले गर्दै आएको अनुसन्धान प्रभावित हुनुका साथै किसानको समस्या समेत समाधान गर्न नसकिएको केन्द्रका प्रमुख तुफैल अख्तरले जानकारी दिनुभयो।
मध्यमाञ्चल क्षेत्रकै लागि अनुसन्धान कार्यक्रम हो यो। त्यहाँ हरेक विषयका विशेषज्ञ भयो भने यतातिरका जनताले प्रत्यक्ष रूपमा लाभान्वित हुने हामीले आशा गरेका छौँ।
जनकपुरमा रहेको राष्ट्रिय धानबाली अनुसन्धान कार्यालयमा परीक्षण गरी सिफारिस धानको जात मूल बिउका रूपमा उत्पादन गर्न केन्द्रले 24 हेक्टर क्षेत्रफलमा धानको खेती गर्दै आएको छ। यसका साथै भारत लगायत अन्य देशका कम्पनीले नेपालमा आफ्नो बिउ बिक्री गर्नका लागि अनुमति लिन दिनुपर्ने परीक्षण उत्पादनको प्रयोग पनि केन्द्रले नै गर्दै आएको छ। नेपाल सरकारको सिफारिस लिन प्रतीक्षारत भारतीय कम्पनीका 90वटा धानको प्रजातिको परीक्षण उत्पादन यस वर्ष केन्द्रले गरिरहेको छ। यसका साथै राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भैरवा, राष्ट्रिय कोशी बाली अनुसन्धान कार्यक्रम नेपालगञ्ज र तेल बाली अनुसन्धान कार्यक्रम नवलपुर सर्लाहीको अनुसन्धान कार्यक्रमको सहयोगीका रूपमा केन्द्रले गहुँ, मुसुरो र तोरीको मूल बिउ उत्पादन गर्दै आएको छ। बिउ उत्पादनका साथै यस भेगका किसानलाई विभिन्न कृषि परामर्श तथा बिउ बिजन बिक्रीको कार्य समेत केन्द्रले गर्दै आएको छ। 52 हेक्टर क्षेत्रफलमा फैलिएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा कृषिका विभिन्न विषयमा अध्ययन अनुसन्धानको काम भइरहे पनि आवश्यक संख्यामा विज्ञ नहुँदा त्यो काम चलाउ मात्र साबित भएको छ। केन्द्रमा पोल्ट्री र बागवानीका एक एक जना र बाली विज्ञ 5 जना गरी जम्मा 7 जना विज्ञ कार्यरत छन्। कार्यालयमा रहेको कुखुरा अनुसन्धान इकाइमा हाल 3 प्रजातिका कुखुरा, टर्की र बटाई चराको चल्ला उत्पादन तथा अनुसन्धान भइरहेको इकाइका डाक्टर अजित कुमार झाले जानकारी दिनुभयो। कार्यालयमा आवश्यक विज्ञको अभावमा कुखुराको क्रसिङ लगायतका काम प्रभावित बनेको छ। मुलुकमा सरकारी स्तरमा टर्कीको अनुसन्धानको यो कार्यालयले मात्रै गर्दै आएको छ, तर आवश्यक पूर्वाधार र जनशक्तिको अभावमा उक्त अनुसन्धान पनि फितलो देखिएको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।